हर्क साम्पाङलाई असफल बनाउन ठाउँ ठाउँमा एम्बुस राखेका तिनै मानिसहरू जो तीन पुस्तालाई पुग्ने गरी लुटेर कमाउन चाहन्थे, उनीहरूको लुट धन्दाको स्वर्गमा हर्क साम्पाङले धावा बोलिसकेपछि यी मान्छेहरू पुरै जसरी वर्षायाममा पानी मुसाको दुलोभित्र छिर्यो भने गोमन साप बाहिर आउँछ नि, त्यसै गरी उनीहरू बौलाएर बाहिर आएका हुन्। खास गरी धरान उपमहानगरपालिका जहाँ देशकै सबभन्दा उत्कृष्ट मेयरले राम्रो काम गरिरहनु भएको छ, पब्लिकको आँखाको नानी जस्तो लालगेडी जस्तो हुनुभएको छ। हर्क साम्पाङजीले गरेको स्तुत्य पहलबाट जलेर केही मान्छेहरू कोइला भएछन्, खरानी हुन मात्रै बाँकी छ। केही हप्ता यता अन्तर्द्वन्द्व क्लाइमेक्समा पुगेको अनुभूति भएको छ। संसदमा सर्ट खोलेर चरिनाङ्गो भए झैँ आफ्नै कार्यकक्षमा आफ्नै सर्टहरू अनि गन्जी उतारेर वस्त्र उतारेर चरिनाङ्गो भएका एकाथरी लाज मर्नु हरकतका वडाध्यक्षहरू धरानलाई रेडिकल चेन्ज गर्ने गरी उहाँले जो काम गर्नुभएको छ र भुइँतहका जनताहरूलाई इम्पावर गर्ने र विकासको अनुभूति दिलाउने, सर्दु खोला लगायतका कैयौँ खोलाहरूबाट पानी धरानवासीलाई ल्याएर खुवाउने र काकाकुल भएका धरानवासीलाई तृप्त बनाउने एउटा विकासवादी, जनपक्षीय र आफूलाई भ्रष्टाचारको दाग छिटा पर्न नदिने मेयरलाई तपाईँहरूले चन्दाको धन्दा गर्दै करोडौँ असुल गर्ने, तपाईँहरूले जसरी हर्क साम्पाङलाई बदनाम गर्नुभएको छ, खबरदार तपाईँहरूले रगतको आँसु बगाएर रुनुपर्ने दिन आउँदैछ। मैलेदेखि असत्यको जगजगी भएको बेलामा सत्यको मुख खोल्न बहुत गाह्रो पर्छ। असत्यको थुतुनु बकबक गरिरहेको छ नि त। तपाईँलाई एउटा कुरो भनौँ, सुकरातले पनि सत्य बोले बापत हेमलक विष पिउनु पर्यो। भ्रष्टाचार गरी खानु भनेको आमाको रगत खानु बराबर हो भन्नेहरू भ्रष्टाचारको आलमा डुबेको देखियो। हर्क साम्पाङजीको खुट्टा जसले तान्न खोज्छ नि त्यसलाई साढे सातीको दशा लाग्यो भनेर जाने हुन्छ। किनभने हर्क साम्पाङलाई कसैले पनि चलाउनु हुँदैन, छुनु हुँदैन, जबसम्म उहाँले देश जनता विकास समृद्धिको पक्षमा काम गर्नुहुन्छ। एमसिसी विरुद्ध लड्ने एउटा योद्धा हो, देशभक्त पनि हुनुहुन्छ। उहाँले नागरिकता विधेयकको विषयमा पनि आफ्नो क्लियर कट धारणा राखेर यो देश जोगाउनुपर्छ भनिरहनु भएको छ। वडा नम्बर 17 को अध्यक्ष, म नाम लिन्न, भन्नुहोस् पख्नुहोस्, उहाँले सिक्नु जरुरी छ काम गर्ने तरिका।
हजुर,
उहाँको धेरै घमण्ड बढ्यो, फुइफुई बढी भएको छ, चोरीफोरी बढी भएको छ।
यति बेला तपाईँले फ्रेममा देखिरहनु भएको छ नेकपा एमालेका नेता पुण्य गौतम तथा समाजसेवी पनि हुनुहुन्छ उहाँ। पुण्य सर, एकछिन है, यो समाजसेवी अर्को जोड्छु। ओके, नमस्कार आदरणीय दर्शकहरू, म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्र जिजिविसा। यति बेला तपाईँले फ्रेममा देखिरहनु भएको छ राजनीतिक विश्लेषक तथा नेकपा एमालेका नेता पुण्य गौतमलाई। पुण्य सर, यहाँलाई स्वागत छ।
Thank you so much, साधुवाद।
भर्खरै मात्रै धरान उपमहानगरपालिकामा अन्तर्द्वन्द्व चर्किएको छ, यसलाई तपाईँले कतिको नजिकबाट हेरिरहनु भएको छ र कसरी बुझ्नु भएको छ?
केही हप्ता यता अन्तर्द्वन्द्व क्लाइमेक्समा पुगेको अनुभूति भएको छ। खास गरी धरान उपमहानगरपालिका जहाँ देशकै सबभन्दा उत्कृष्ट मेयरले राम्रो काम गरिरहनु भएको छ, पब्लिकको आँखाको नानी जस्तो लालगेडी जस्तो हुनुभएको छ हर्क साम्पाङज्यू। र हर्क साम्पाङको काम गर्ने तरिका, उहाँ जमिनसँग जोडिएर डाउन टु अर्थ इमेज बनाएर जो उहाँले धरानलाई रेडिकल चेन्ज गर्ने गरी उहाँले जो काम गर्नुभएको छ र भुइँतहका जनताहरूलाई इम्पावर गर्ने र विकासको अनुभूति दिलाउने, सर्दु खोला लगायतका कैयौँ खोलाहरूबाट पानी धरानवासीलाई ल्याएर खुवाउने र काकाकुल भएका धरानवासीलाई तृप्त बनाउने, त्यति मात्रै होइन, विकासका आफ्नै नयाँ मोडालिटीहरूलाई तयार गरेर त्यसलाई नयाँ तरिकाले इम्प्लिकेट गर्नको निम्ति धरान उपमहानगरपालिकाका आदरणीय मेयर हर्क साम्पाङजीले गरेको स्तुत्य पहलबाट जलेर केही मान्छेहरू कोइला भएछन्, खरानी हुन मात्रै बाँकी छ। र तिनीहरू चरिनाङ्गो तरिकाले अस्ति आफ्नो अरबौँ करोडौँको सम्पत्ति लुकाउन संसदमा ठिक त्यही समय जुन समयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परिरहेको थियो अकुत सम्पत्तिको, त्यही समयमा संसदमा सर्ट खोलेर चरिनाङ्गो भए झैँ आफ्नै कार्यकक्षमा आफ्नै सर्टहरू अनि गन्जी उतारेर वस्त्र उतारेर चरिनाङ्गो भएका एकाथरी लाज मर्नु हरकतका वडाध्यक्षहरू र केही धन्दा सेठहरूले हर्कजीलाई जोडेर जसरी सके असफल बनाउने, नसके बदनाम गर्ने उनीहरूको जुन सुके धन्दा मिसन छ र यो मिसनप्रति देशवासीले खेद व्यक्त गरिरहेका छन् र म पनि कडा शब्दमा निन्दा भर्सना गर्न चाहन्छु। एउटा विकासवादी, जनपक्षीय र आफूलाई भ्रष्टाचारको दाग छिटा पर्न नदिने मेयरलाई तपाईँहरूले चन्दाको धन्दा गर्दै करोडौँ असुल गर्ने अनि त्यसपछि नातावाद, कृपावाद, फरियावाद, नेपोटिजम लागू गरेर आफ्ना सारा आफन्तलाई भर्ती केन्द्र जस्तो बनाएर महानगरपालिकामा लुट्न दोहन गर्न पठाउने, जागिर दिने अनि बाहिर एउटा चरित्र भित्र अर्को व्यक्तित्व भनेर तपाईँहरूले जसरी हर्क साम्पाङलाई बदनाम गर्नुभएको छ, खबरदार तपाईँहरूले रगतको आँसु बगाएर रुनुपर्ने दिन आउँदैछ। मैले देखिरहेको
हजुर, जस्तै सर यो कहाँनिर कहाँ कुन चुकुल खुस्क्यो, कहाँ के मिलेन होइन, कुन फेसो मिलेन। अब यहाँनिर चाहिँ धेरै नै यहाँ ठुल्ठुला कर्पोरेट मिडियाहरूले पनि धरान अशान्ति भनेर न्युज लेखेको पाइयो, तर धरानमा भनेर होइन, धरानको चाहिँ वडा नम्बर 17बाट सुरुवात भएको हो अथवा वडा नम्बर 17मा चाहिँ यो भएको घटना हो। मेयर कहीँ कतै इन्भल्भ छैन, कहीँ मिसिएको छैन, तथापि भरे मेयर विरुद्ध मुर्दाबादका नाराहरू पनि लागेको देखियो। यो कहाँनिर यसको जड चाहिँ कहाँ कहाँ गाँठो पर्यो, कता फेसो मिलेन, के भएको सर खास?
यस्तो असत्यको जगजगी भएको बेलामा सत्यको मुख खोल्न बहुत गाह्रो पर्छ। असत्यको थुतुनु बकबक गरिरहेको छ नि त। तपाईँलाई एउटा कुरो भनौँ, सुकरातले पनि सत्य बोले बापत हेमलक विष पिउनु पर्यो। अनि आइडियल स्टेटका प्रवर्तक प्लेटोले पनि आफ्नो समयमा साह्रै दुःख पाउनु पर्यो। संसारका सबैभन्दा ठुला सुधारकहरू पनि यति धेरै गाली गलौज खाएका छन्। अब हर्क साम्पाङजीको हकमा हेर्दा चाहिँ के हुँदो रहेछ भने नि, एउटा चण्डाल चकौडी टिम हुँदो रहेछ हरेक जस्तो महानगरपालिका, नगरपालिकामा, र त्यहाँ लुट्न पल्किएको एउटा ठुलो अभिजात वर्ग हुन्छ, त्यसबाट लाभ लिने जस्तो केही सर्टेन कर्पोरेट घराना, ठुला व्यापारीहरू, ठुला मिडियाहरू र सिन्डिकेटधारी मान्छेहरू केही मुठीभर होला, त्यो 150 हजारको सङ्ख्यामा होला, लाखौँ जनतालाई मारेर ती मान्छेहरू रातारात करोडपति हुने रहेछन् अनि धन्दा सेठहरूले पैसा कमाउने रहेछन्। त्यो स्रोत स्वाट्टै हर्क साम्पाङले बन्द गरिदिनु हो। उहाँले आफू पनि खानु भएन, अरूलाई पनि खान दिनु भएन।
उहाँले त भन्नुभएको छ त, कोही कसैले भ्रष्टाचार गरेको थाहा पाए भने मात्रै आमा कसम रोडमा निकालेर घिसार्छु भन्नुभएको छ त।
त्यो कुरामा दम छ। अरूले चाहिँ नाटक गरे, जस्तो कतिपयले चाहिँ जिब्रान खलिलको भाषा मेरै हो भनेर ठ्याक्कै कपी एन्ड पेस्ट गरेर भ्रष्टाचार गरी खानु भनेको आमाको रगत खानु बराबर हो भन्नेहरू भ्रष्टाचारको आलमा डुबेको देखियो। तर हर्क साम्पाङको करणी र कथनीमा फरक छैन। जस्तो हर्क साम्पाङजीले ओपन च्यालेन्ज दिनुभएको छ नि त, ल ममा केही गडबडी छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग जाऊ, त्यसपछि सम्पत्ति शुद्धिकरणमा जाऊ र म आफ्नो सारा सम्पत्ति शुद्धिकरण गरिदिन तयार छु भनेर भनिरहनु भएको छ। उहाँ त गएर ढुङ्गा बोकिरहनु भएको छ, श्रमदान गर्नुभएको छ, धेरै मान्छे गएका छन्। म यति मात्रै भन्छु, यो माटोले जन्माएको एक होनहार भूमिपुत्र मेयर हर्क साम्पाङजीको खुट्टा जसले तान्न खोज्छ नि, त्यसलाई साढे सातीको दशा लाग्यो भनेर जाने हुन्छ। किनभने हर्क साम्पाङलाई कसैले पनि चलाउनु हुँदैन, छुनु हुँदैन, जबसम्म उहाँले देश जनता विकास समृद्धिको पक्षमा काम गर्नुहुन्छ। एमसिसी विरुद्ध लड्ने एउटा योद्धा हो, देशभक्त पनि हुनुहुन्छ। उहाँले नागरिकता विधेयकको विषयमा पनि आफ्नो क्लियर कट धारणा राखेर यो देश जोगाउनुपर्छ भनिरहनु भएको छ। र हर्क साम्पाङलाई सके विकासको काममा साथ दिउँ, होइन भने तथ्य र प्रमाण बिना उहाँलाई भ्रष्टाचारी भन्ने, चन्दाको धन्दा गर्ने भन्ने, अराजक भन्ने, असफल भन्ने, एउटा गाइने जस्तो गीत गाउने मेयर भन्ने, उहाँको बदनाम गर्ने, खोइल्याउने, भुत्लाउने, अयोग्य भन्ने, यो प्रकारले हरकत गर्नुभयो भने आज त तपाईँले एनकेन प्रकारेण सामदाम दण्डभेद नीति अप्नाएर वडाध्यक्ष आदि इत्यादि पद त हत्याउनु भयो होला, भोलि जमानत जफत गरिदिन्छन् जनताले। खबरदार, म नाम पनि लिन चाहन्न, उहाँलाई अमर बनाउन चाहन्न, याद गर्नुहोला, वडा नम्बर 17 को अध्यक्ष, म नाम लिन्न।
हजुर,
अब भन्नुहोस्, पख्नुहोस्, उहाँले सिक्नु जरुरी छ काम गर्ने तरिका। उहाँको धेरै घमण्ड बढ्यो, फुइफुई बढी भएको छ, चोरीफुरी बढी भएको छ। अस्ति के गर्नुभयो उहाँले? आफ्नो अफिसमा एउटा आफ्नो मिटिङ राख्नुभयो, त्यहाँ अरूलाई प्रवेश निषेध गरियो, कसैले मोबाइलमा खिच्यो र उहाँले कसरी हुन्छ हर्क साम्पाङलाई असफल बनाउने, उहाँको एक सूत्रीय मिसन। उहाँ माओवादीबाट निर्वाचित हुनुहुँदो रहेछ। उहाँले यतिसम्म गर्नुभएको छ कि उपमेयर साहबलाई समेत प्रभावमा पारेर, आइन्द्र विक्रम नेम्बाङलाई प्रभावमा पारेर हर्क बेगा विरुद्ध प्रभाव पारेर उहाँले घेराबन्दी गर्न खोज्नुभएछ।
बेगा
आयन्द्रजीले कुरो बुझ्नुभयो, हिजो अस्तिसम्म मिसअन्डरस्ट्यान्डिङ थियो, मेयर उपमेयर साहब खेल नखेल्नुहोस् भनेर हर्कजीले जब उहाँलाई च्यालेन्ज गरिसकेपछि उहाँ सही ट्र्याकमा आउन खोज्नु भएको मैले बुझेको छु। म यो भन्दिनँ, सबै पार्टीहरूले, सबै पार्टीले इन्क्लुडिङ हाम्रो नेकपा एमालेका साथीहरू सहित सबैले सकिन्छ हर्क साम्पाङलाई साथ दिउँ। अहिले नेकपा एमालेको राम्रै छ सपोर्ट उहाँलाई, होइन भने एउटा समाजवादी विचारक, एउटा चिन्तक, यो देशको लागि, जनताको लागि, विकासको लागि हुरुक्क भएर लागेको देशभक्त विकासवादी मेयर हर्क साम्पाङको तपाईँहरूले रौँ पनि हल्लाउन सक्नुहुन्न। हो, तथ्य प्रमाण छ भने उहाँले अनियमितता गरेका केही छ भने तपाईँहरू ल्याउनुहुन्थ्यो त।
होइन, जस्तै त्यो दिनको विवादलाई जहाँसम्म जानकारी आएअनुसार एउटा भिडियो खिचेको न्युमा चाहिँ त्यो घटना घटेको देखिन्छ होइन।
हजुर,
जस्तै त्यो भिडियो खिच्न पाउने कि नपाउने भन्ने पनि हुन्छ। अब धेरैको बुझाइ कस्तो छ भन्दाखेरि वडा कार्यालय भनेको एउटा वडावासीको एउटा मूल घर हो, साझा घर हो, कसैको व्यक्तिगत पैतृक सम्पत्ति होइन।
हजुर,
साझा घर भइसके पछाडि त्यहाँ हुने हरेक गतिविधि सार्वजनिक हुन्छ, पब्लिक हुन्छ होइन। त्यो भइसकेको कारणले त्यहाँ वडावासीले भिडियो खिच्न पाउनुपर्छ भन्ने एका थरीको तर्क छ।
हजुर,
अर्को थरीले होइन खिच्न पाउँदैन कि के अरे अधिकार प्राप्त हुनु पर्यो, कुनै पत्रकार हुनु पर्यो भन्ने पनि अर्को थरीको टिप्पणी छ। खास के गर्न पाउने, भिडियो खिच्न पाउने नपाउने होइन, वडा कार्यालयमा सार्वजनिक ठाउँमा तपाईँको तर्क चाहिँ के छ यसमा?
यो मनोमालिन्य एउटा सामान्य परिघटनालाई लिएर बढाइएको छ। म खुद्रा मसिना झिना मसिना कुरामा धेरै ध्यान दिन चाहन्न। म पत्रकार महोदयलाई यति निवेदन गर्न चाहन्छु कि यहाँ तिललाई पहाड बनाउन खोजियो, सानो कुरालाई एक्जाजरेट गरियो, चिलिमले घ्याम्पो फुटाउने कोसिस गरियो। सवाल के हो भने हर्क साम्पाङलाई असफल बनाउन ठाउँ ठाउँमा एम्बुस राखेका तिनै मानिसहरू जो तीन पुस्तालाई पुग्ने गरी लुटेर कमाउन चाहन्थे, ती तिनै मानिसहरू हुन् जसले दलीय आग्रहको आधारमा जनतालाई काम र सेवा दिने कुरामा विभेद गरिरहेका थिए। ती तिनै मान्छेहरू हुन् जसले विभिन्न खाले पेटी कन्ट्र्याक्टर, ठेकेदार, धन्दा सेठ, अपराधीहरूसँग साँठगाँठ गरेर आफूलाई लाभान्वित बनाउन खोजेका थिए। ती मान्छेको सपना हुरीले उडाउने गरी हर्क साम्पाङ उनीहरूको सपनाको सबभन्दा ठुलो बाधक भइसकेपछि, उनीहरूको लुट धन्दाको स्वर्गमा हर्क साम्पाङले धावा बोलिसकेपछि यी मान्छेहरू पुरै जसरी वर्षायाममा पानी मुसाको दुलोभित्र छिर्यो भने गोमन साप बाहिर आउँछ नि, त्यसै गरी उनीहरू बौलाएर बाहिर आएका हुन्। मैले तपाईँलाई भनिहालौँ, विवादको जड मामुली छ, त्यहाँ कुन ठुलो कुरो हो त? तपाईँ कसैले भिडियो खिच्यो, उहाँलाई त्यो कुरा रुचिकर भएन, उहाँले त कानुनी उपचार खोज्ने ठाउँ छ नि, गएर उहाँले साइबरमा जान सक्नुहुन्छ र हाम्रो अनाधिकृत रूपमा भिडियो लिइयो भन्न सक्नुहुन्छ, अथवा ती समझदारी बनाएर ल बाबु यो भिडियो हटाउँ त, नहटाउने हो भने हामी पनि फेरि लिगल एक्सनमा जान सक्छौँ भन्न सकिन्छ। ए घोक्राइ र मुन्ट्याइ गरेको छ, आफैले आफ्नो कपडा खोलेको छ, बाहिर आएर हाहाकार गरेर ल मलाई कालो मोसो दल्ने भए दल, मेरो कपडा नङ्ग्याइयो भनिएको छ, मलाई चरिनाङ्गो पारियो भनिएको छ। यस्तो खालको घटिया थर्ड ग्रेडको नाटक तपाईँहरूले सर्वनाम थिएटरमा त सिकेर जानुभएको होइन होला। यस्तो नाटकी मान्छे जसको कारण अहिले दुई तिनजना मान्छे पक्राउ परेका छन् बिचरा भाइ बहिनीहरू। एकजना राई बन्धु पर्नु भएछ भाइ, अर्को के श्रेष्ठ भन्ने उहाँहरू पर्नु भएको छ। उहाँहरूको शीघ्राति शीघ्र रिहाईको म कामना गर्न चाहन्छु। बदला र प्रतिशोधमा जाने हो भने ठिक
जस्तै यसै घटनालाई लिएर इलाका प्रहरी कार्यालय परिसरमा कोही एकजना रिपोर्टरको क्यामेरा पनि खोसियो भन्ने जानकारी आएको छ होइन। र यस विषयमा पत्रकार महासङ्घ सुनसरीले पत्रकार होइन युट्युबर हो, त्यो चाहिँ उताको हो भन्ने चासो नलिएको पाइयो होइन, त्यसो भनेको सुनियो होइन, यो युट्युबर हो भनेको सुनियो। यथार्थ के हो उहाँहरूको आधिकारिक धारा मैले चाहिँ जानकारी लिएको छैन, उहाँसँग सोधेको छैन, तर सामाजिक सञ्जालमा चाहिँ त्यसो देखिएको छ। अब यसरी रिपोर्टिङको क्रममा क्यामेराहरू खोसिनु अथवा युट्युबरलाई चाहिँ अलिकति हेयाको दृष्टिले हेर्नु, पत्रकारै होइन भन्नु, यो चाहिँ कहाँसम्मको जायज र कतिको न्यायोचित हो त?
होइन। यसको मतलब यो पनि होइन कि लाइसेन्स लिनासाथ उसले जथाभावी लेख्न थालोस्, बोल्न थालोस्, अथवा उसको हातमा यदि पत्रकारिताको लाइसेन्स छ भने त्यो लाइसेन्सको दुरुपयोग गरोस् भन्ने पनि होइन नि त। अधिकांश दुर्घटनाहरू त लाइसेन्स लिएकै गाडीवालाले गराएका छन् नि त, लापरवाही पनि गराएका छन्।